पर्दामा देखिरहनु भएको दृश्य देखेर तपाईलाई लाग्ला यहाँ के छ त्यस्तो। तपाईको मनमा प्रश्न पनि उब्जेला, सामाजिक सञ्जालमा ट्रेन्डको विषय बनाउन भिडियो बनाएको। तर दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईको मनमा दया भने पक्कै पलाउनेछ। हो दर्शकबिन, लुङ्ग्री गाउँपालिका-१ पाङ रोल्पाको खिङ्खिरेबाट गत वैशाख ८ गते लागेको आगो नियन्त्रण नभई रिरिप भन्ने बस्तीमा समेत पुग्छ। यहाँको वन क्षेत्र पुरै ध्वस्त भएको छ। जुन क्षेत्रमा एउटा बस्ती छ जसलाई रिरिप नामले चिनिन्छ। अहिले यो बस्तीको निशाना मात्र छ। यहाँ 11 घर घर्ती मगर परिवार मात्र हुनुहुँदो रहेछ। 11 घरमध्ये 8 घर पूर्ण रूपमा जलेर नष्ट भए, जसको कारण उक्त घर परिवारको गाँस बास कपास सर्वस्व सकियो। सम्पत्तिको नाममा केवल खाली जमिन मात्र छ। सोही पीडित घर परिवारको सहानुभूतिका लागि नौबहिनी गाउँपालिका-५ डाम्री प्युठान स्थित देउराली युवा क्लब र जनसेवा युवा समुहले करिब 35,000 बराबरको राहत सामग्री लिएर पाङको रिरिप अर्थात् आगलागीबाट घर जलेर नष्ट भएको ठाउँसम्म पुगेर उक्त राहत सामग्री पीडित 8 घर परिवारलाई वितरण गर्यौं। करिब 3 घण्टा पिकअप जीप र बाइकको यात्रा कठिन तरिकाले गरिसकेपछि करिब 25 मिनेट फेरि कठिन पूर्ण पैदल यात्रा गर्यौं। त्यस पश्चात बल्ल यस स्थानमा पुग्यौं। यहाँका पीडित घर परिवारसँग प्रत्यक्ष भेट गर्यौं। पीडित परिवारसँग सुरुदेखि सहजीकरण र सान्त्वना दिनका निम्ति खेलेको भूमिकाबारे यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग समेत भेट्ने र पीडित परिवारलाई उद्धार गर्ने बारे छलफल गर्यौं। यसै सन्दर्भमा हामीले तयार पारेको भिडियो सामग्री तपाईका लागि तयार पारेका छौँ। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। भिडियो सामग्री तयार पार्दै गर्दा अन्य ठाउँहरूमा समेत पटक पटक आगलागी भइरहेका पनि छन्। केही गरी आगो लागिहाले तत्कालै निभाउन सक्ने भरपर्दो उपायको व्यवस्था नगरिँदा पीडितहरू अझै पनि सन्तासमै बाँचिरहेका छन्। आगलागीको क्षति त छँदैछ, त्यसभन्दा पनि क्षति भएका समुदायहरू पुनः पुरानै अवस्थामा फर्कन कति समय लाग्छ भन्ने विषय अझ महत्त्वपूर्ण हुन्छ। आगलागीले अल्पविकसित मात्र होइन, विकसित देशमा पनि क्षति गरेको पाइन्छ। तसर्थ आगलागी नियन्त्रणको प्रतिक्रियात्मक रणनीतिको विस्तृत अध्ययन गरी कहाँ कहाँ आगलागीको उच्च सम्भावना छ, त्यहाँ आगो निभाउन कस्ता चुनौती आइपर्लान्, पूर्व तयारी कसरी गर्ने आदि विषयहरू समावेश गरी रणनीति बनाउन आवश्यक छ। यस्ता विपदबाट कहीँ कसैको क्षति हुन नदिन सबै तहको सरकारले आवश्यक कदम चाल्न जरुरी त छ नै, साथै हामी नागरिकले समेत आफ्नो सानो गल्तीले धेरै ठुलो क्षति हुन सक्नेतर्फ सचेत भई स्वीकृत मापदण्डको कार्यान्वयन र आगलागी नियन्त्रणमा सम्बन्धित पक्षहरूसँग सहकार्य गर्न उत्तिकै आवश्यक छ। तपाईका लागि तयार पारेको भिडियो सामग्री कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। साथै निरन्तर हाम्रा भिडियोहरू हेर्नका निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला।
दर्शकवृन्द नमस्कार, म तेजेन्द्र बिन। आज चाहिँ हामी यो लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 1 पाङको यो रिरिप भन्ने ठाउँमा एकदमै भौगोलिक विकटताले चाहिँ एकदम ठगिएको क्षेत्र रहेछ। तल खोलादेखि लागेको आगोले यहाँको एउटा बस्ती सखा पारेको थियो। त्यो बस्तीमा चाहिँ हामीले राहत लिएर आउँदै गर्दाखेरि यहाँको चाहिँ वन जङ्गलहरू एकदमै सखा पार्ने गरी यहाँ यस्तो डढेलो लागेको रहेछ। यो डढेलोले यहाँको बस्ती सखा पार्यो। यहाँ यो बस्तीका बासिन्दाहरू विस्थापित हुन पर्यो। नौबहिनी गाउँपालिका-५ डाम्री प्युठानबाट देउराली युवा क्लब र जनसेवा युवा समूह डाम्रीले चाहिँ यो राहत लिएर आउँदै गर्दा यहाँ चाहिँ मैले यहाँको दृश्यलाई देखाउन मन लाग्यो। यो दृश्य चाहिँ कस्तो लाग्यो भने हामीले साउथ मुभी होस् अथवा चाहिँ अन्य कुनै फिल्ममा चाहिँ हामीले त्यो खालको दृश्यहरू देख्न पाइन्थ्यो, त्यो खालको पृष्ठभूमि हामीले देख्थ्यौँ भनेपछि आज प्रत्यक्ष यो किसिमले चाहिँ डढेलो लागेको रहेछ। यो डढेलो नियन्त्रणका लागि अहिले चाहिँ एकदम यो वर्ष चाहिँ एकदम खडेरीका कारणले गर्दाखेरि धेरै ठाउँहरूमा अधिराज्यभर नै आगलागीका घटनाहरू घटिराखेका छन्। कुनै जनधनका क्षति भएको छन् भने कुनै मानवीय क्षति पनि भएका छन्। त्यो सन्दर्भमा यहाँ चाहिँ यो पाङको रिरिप भन्ने ठाउँमा यहाँ यो पल्लोपट्टि बस्ती छ, त्यो बस्ती पनि तपाईँहरूलाई देखाउनेछौँ। यहाँ चाहिँ यस्तो किसिमको डढेलो छ कि यो डढेलोमा चाहिँ परेर यहाँका जीवजन्तु सायद पुरै नष्ट भएर जलेर नष्ट नै भएको हामीले अनुमान गर्न सक्छौँ। किनभने एउटा पनि हरियो घाँस अथवा एउटा पनि बुट्यानहरू बाँकी रहेका छैनन्, ताकि यो ठुला ठुला रुख बिरुवाहरू समेत जलेर नष्ट भएर एकदम त्यो अखुल्ता जस्तो भएको छ, पुरै रुख सुकेको हो कि यहाँ चाहिँ केही छैन कि भन्ने जस्तो छ। यो दृश्य देख्दा चाहिँ आगलागीको यो घटना घट्दाखेरि चाहिँ यहाँका बस्तीका बासिन्दाहरू चाहिँ कसरी बच्नुभयो होला? यहाँको मानवीय क्षति चाहिँ भएको छैन, तर भौतिक रूपमा चाहिँ पुरै जलेर नष्ट भएको छ। उब्जनीका हिसाबले हुने उत्पादनका हिसाबले भन्ने हो भने गहुँ, मकै, कोदो, अहिले त गहुँ जौको खेती भित्र्याउनेतर्फ थियो। यो गहुँ जौका मात्र नभएर घरमा भएका अन्नबाली सबै जलेर नष्ट भयो। यहाँका बासिन्दाहरूसँग पनि हामीले बुझ्नेछौँ। यहाँको यो दृश्य देख्दा चाहिँ साउथ मुभी हेरे फरक हेरे जस्तो यो खालको दृश्य छ। यो खालको दृश्य देखाउँदै हामी चाहिँ अगाडि बढ्छौँ। कति क्षेत्रफलका हिसाबले भन्ने हो भने ठ्याक्कै यकिन त गर्न सकिँदैन, तर एउटा पुरै वन नै, एउटा एक साइडको वन नै पुरै जलेर नष्ट, यहाँ केही छैन। त्यसले गर्दा यो दृश्य देख्दाखेरि चाहिँ हामी एकदमै दुखित छौँ। यहाँका बासिन्दाहरूलाई थोरै भए पनि सहानुभूतिका निम्ति, थोरै भए पनि राहतका निम्ति उहाँहरूलाई भेटेर उहाँहरूसँग साक्षात्कार गर्नका निम्ति यहाँ आएका छौँ। यो बस्ती अवलोकन गर्दै, अवलोकन मात्र होइन, हामीले त यो यहाँ आएर राहत लिनु मात्र ठुलो कुरा होइन, यहाँ त हामीले यहाँका बासिन्दालाई भेटेर सहानुभूति दिनु पनि ठुलो कुरा हो। त्यसैले गर्दा हामीले यहाँसम्म कष्टपूर्ण यात्रा गरेर यहाँ आइपुगेका छौँ। यहाँ
गरौँ त भनेर आफ्नो सहयोगीको भावनाले जनसेवा युवाभित्रको युवा शक्ति युवा एकबद्ध भएको हिसाबले गरौँ भनेर हामीले देखिसक्नु भएको छ। प्रत्यक्ष तपाईँहरूको सामान छ, यहीँ छ। र यहाँनिर लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 1 को साबिक पाङ गाविसभित्र पर्ने हाम्रो अध्यक्षज्यू हुनुहुन्छ गणेश पुन मगर। र मैले अनिसा बहिनीलाई पनि सम्झन पुगेँ। उहाँ र उहाँ गणेशजीको गणेश पुनको अध्यक्षज्यूको रोबरमा हामीले सामान हस्तान्तरण गर्नलाई तपाईँहरूलाई धेरै थोरै हामीले सामान हस्तान्तरण गरेछौँ।
र यहाँ आएर प्रत्यक्ष अवलोकन गर्न पाउँदा चाहिँ एकदमै आफैलाई पनि दुखित बनायो, दुखित तुल्यायो। र यहाँका जो 8 घर परिवार हुनुहुन्छ उहाँहरूलाई कति दुखी बनायो होला। यो आगलागीको सन्दर्भमा आगलागी हुँदाका बखत यहाँका घर परिवारहरू कसरी बच्नुभयो होला। तुले घरती मगर, अमृत घरती मगर, नरबहादुर घरती मगर, सन्तु घरती मगर, प्रताप घरती मगर, टेकबहादुर घरती मगर, हिरालाल घरती मगर, निमबहादुर घरती मगर, यो एउटा आठवटै मगर समुदायको मगर बस्ती, यहाँ सबै मगर बस्ती हुनुहुँदो रहेछ। यो एउटा मगर बस्तीलाई यसरी विस्थापितै गर्ने तरिकाले जो घटना घट्यो र त्यो एक घर बराबर हामीले एक बोरा चामल 25 किलोको र 2 पोका तेल, 1 पोका नुन, 2 केजी दालका दरले, 1 केजी दालका दरले यो जो 8 घर परिवार पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ वितरण गर्ने कार्यक्रम छ।
हामी मानव जीवनको लागि विपदजन्य घटनाहरू एकदमै भइपरि भएको हुन्छ। यसबाट हामी कसरी बच्ने र कसरी आफू बच्ने र अरूले कसरी बचाउने भन्ने विषयमा पनि हामी एकदमै सचेत रहन जरुरी छ। र त्यसै गरी यो विपदजन्य घटनाबाट हामीले सके त आफू पनि बच्ने, आफ्नो सम्पत्ति पनि बचाउने र सकिन्न आफू बच्ने प्रयास गर्नुभयो। प्रयास गर्दा गर्दै पनि आफ्नो आवास, आफ्नो वासस्थान जोगाउन सक्नु भएन। प्रयास गर्दा गर्दै पनि त्यसको लागि पनि हामी एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ देउराली युवा क्लबको तर्फबाटै। र त्यसपछि हामीले त्यति धेरै सहयोग गर्न नसके तापनि थोरै मात्रामा सहयोग गर्ने प्रयास गरेका छौँ। सामानको यो खाद्यान्न सामग्रीहरू छोटकरी रूपमा यो हाम्रो देउराली युवा क्लबको सचिव तेजेन्द्र बुढा मगरले सहसचिव भनिसक्नु भएको छ। र त्यसै गरी यो आगोलागीबाट पीडित हुनुभएका घर परिवारहरूप्रति उहाँहरूले जनसेवा युवा समूहले पनि सहयोग वितरण गरिसक्नु भएको छ र अन्य सङ्घ संस्था, थुप्रै सङ्घ संस्थाहरूले पनि सहयोगको हात अगाडि बढाउँदै हुनुहुन्छ र कोही सङ्घ संस्थाले सहयोग वितरण गरेर पनि गइसक्नु भएको छ। त्यसको लागि सम्पूर्ण सहयोगी मनहरूप्रति देउराली युवा क्लबको सिङ्गो टिमको तर्फबाट धन्यवाद व्यक्त गर्दै यो अबको सामग्रीहरू वितरण गर्नको लागि यो देउराली युवा क्लबका सचिव तेजेन्द्र बुढा मगरलाई म जिम्मा दिन चाहन्छु।
यहाँका यो घटनाको बारेमा छोटोमा प्रश्न पार्न र यहाँका गाउँका जनप्रतिनिधिका हैसियतले पनि केही भनाइराख्नको निम्ति, छोटोमा भनाइराख्नका निम्ति लुङ्ग्री गाउँपालिका 1 पाङ रोल्पाका वडा अध्यक्ष श्री गणेश पुनलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। जुन वैशाख 8 गतेको दिन जुन खालको भीषण आगलागी भयो, जसले गर्दा हाम्रो यो 8 घरलाई अत्यन्त प्रभावित पार्यो अथवा 8 घर जलेर नष्ट भयो। त्यत्तिकै मात्रामा चाहिँ नि गोठहरू जलेर नष्ट भए र यो समस्यालाई बुझेर पीडितहरूलाई केही आफ्नो गच्छेले क्षमताले भ्याएसम्म राहत दिलाउनको लागि उपस्थित हुनुभएका हाम्रो देउराली युवा क्लबका सम्पूर्ण टिम र त्यसै गरी जनसेवा युवा समूह नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 ठुलडाम्रीका टिम, त्यसै गरी जुन खालको चाहिँ नि आज यो अवस्थामा तपाईँहरू एक हिसाबले छिमेकी जिल्ला टाढाबाट आफ्नो एक गच्छे अनुसारको चाहिँ सहयोग लिएर चाहिँ यहाँ उपस्थित हुनुभएको छ। कहाली लाग्दो अवस्था थियो। कहाली लाग्दो अवस्था हुँदै गर्दाखेरि म अत्यन्त चाहिँ तपाईँको आत्तिएको अवस्थामा चाहिँ थिएँ। यहाँ आउने बेलामा सबैको चाहिँ मन डराइराखेको थियो, सबै अत्यन्त भावुक हुनुहुन्थ्यो। सबै यहाँका चाहिँ नि बासिन्दा बस्तीहरू फेरि पनि आगो बस्तीमा छिर्ने हो कि भन्ने एक प्रकारको डर त्रास थियो र उहाँहरू अब कसरी चाहिँ तपाईँको हामी जीवनयापन गर्न सक्छौँ, अन्नपातहरू पनि सब खाइसकेको अवस्था थियो, लट्टा कपडाहरू सबै चाहिँ पूर्ण रूपमा चाहिँ ध्वस्त थियो। यी यावत समस्याको कारणले गर्दाखेरि उहाँहरू अत्यन्त अट्टालिएको अवस्थामा चाहिँ थियो। हामी आएर तत्कालीन रूपमा चाहिँ नि भौतिक रूपमा उपस्थित भएर उहाँहरूले सान्त्वना दिने चाहिँ कार्यक्रम चाहिँ नि भयो र हामीले तत्कालीन रूपमा नौखानी परिवर्तनशील युवा समूहबाट केही राहत सामग्रीहरू चाहिँ लिएर वितरण गऱ्यौँ। त्यसै गरी लुङ्ग्री गाउँपालिकाबाट पनि राहत सामग्रीहरू चाहिँ लिएर चाहिँ वितरण गर्ने कार्यक्रम भयो र लुङ्ग्री गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूको टिम पनि यहाँ आएर उहाँहरूले चाहिँ नि आश्वासन बाँड्ने अथवा उहाँहरूले चाहिँ सान्त्वना दिने कार्यक्रम भयो। र त्यो दिनदेखि म सकेसम्म हामी जनप्रतिनिधि लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 1 का सम्पूर्ण जनप्रतिनिधिहरू हामी एक हिसाबले चाहिँ नि पालो सिस्टमबाट कहिले सदस्यज्यूहरू आउनुहुन्छ, आज हामी दुईजना चाहिँ आएका छौँ, अरू दुईजना चाहिँ तिनजना सदस्यहरू अन्तै काम व्यस्तताको कारणले गर्दा यहाँ उपस्थित हुन सक्नुभएको छैन। र हामीले एउटा पालो सिस्टमबाट कतिपय सन्दर्भमाको सहयोगीहरू आउनुहुन्छ, उहाँहरू आउँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यहाँ एक्सेप्ट गर्ने, उहाँहरूले यहाँको बारेमा यथार्थ चित्रणहरू चाहिँ बताउने, यसरी आएका चाहिँ नि जिन्सी सामग्रीहरू तपाईँहरूले वितरण गर्ने र आएका खातामा जम्मा भएका पैसाहरू अथवा नगद प्राप्त भएका पैसाहरूलाई हामीले कसरी पुनर्निर्माणमा चाहिँ तपाईँको चाहिँ लगाउने भन्ने हाम्रो चाहिँ सोच छ। त्यही अनुरूप हामीले अहिले काठ काट्ने काम चाहिँ तपाईँको चाहिँ सुरु भइराखेको छ। र यो अवस्थामा चाहिँ एउटा डाम्री एउटा चाहिँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ सक्रिय एउटा टिम साथीहरू चाहिँ जुन चाहिँ सेलपानीमा लेकबेसी युवा समूह सेलपानीले जुन खालको गेम राखेको थियो त्यो बेला पनि हाम्रो आशिराम भाइहरू, हाम्रो पोबी चाहिँ घटी छेत्रीज्यूहरूको नेतृत्वमा पनि समथिङ चाहिँ तपाईँको चाहिँ 3000 समथिङ उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। यसरी चाहिँ नि के लागेको छ भने हामीले एउटा ओडाले अपिल पत्र चाहिँ तत्काल यो हामी एक्लै गर्न सक्ने सम्भावना थिएन, एक्लै यो बस्तीलाई चाहिँ हामीले खुसी दिन सक्ने सम्भावना थिएन। त्यस कारणले गर्दा हामी सामूहिक रूपमा सामाजिक सञ्जाल मार्फत अथवा सहयोगी मनहरूले चाहिँ यो खालको हाम्रो यथार्थ चित्रण भनिन्छ नि त, दुःख लुकाएर लुक्दैन, दुःख चाहिँ नि बिसाउनु पर्छ, अरूसँग पोकिसके पछाडि केही न केही सहायता हुन्छ भन्ने एउटा बुढापाकाहरूको चाहिँ उखान अनुसार चाहिँ हामीले पनि केही अपिल गर्नुपर्छ अथवा चाहिँ हामीले सहयोगको याचना गर्नुपर्छ, सहयोगी मनहरूसँग हामीले हात फैलाउनुपर्छ भन्ने मनसायका साथ हामीले ओडाले चाहिँ मिटिङ बसेर तत्काल चाहिँ हामीले यसरी चाहिँ कसको कसरी चाहिँ जाने त भनेपछि हाम्रो ओडा सदस्य चाहिँ अनिसा बहिनीको चाहिँ तपाईँको चाहिँ एकाउन्ट नम्बरमा चाहिँ तपाईँको चाहिँ सबै सहयोगीहरूले चाहिँ हामीले उ गर्नुपर्छ भन्ने खालको गरेर चाहिँ हामीले पब्लिस गऱ्यौँ। हामीले सामाजिक सञ्जालमा चाहिँ त्यसलाई चाहिँ तपाईँको सेयर गऱ्यौँ अथवा चाहिँ राख्यौँ। त्यसमा सबै साथीहरूले सेयर गर्नुभयो, लाइक कमेन्ट गर्नुभयो र कतिपयहरूले चाहिँ ल कतिपय समयमा यस्तो चाहिँ तपाईँको फुर्सद भएन कि ल त्यो खातामा चाहिँ पैसा जम्मा गरिदिएको छौँ है भन्ने यस्ता खालका चाहिँ जानकारीहरू त्यो अन्तर्गत हाम्रो मामाले पनि चाहिँ त्यसमा 4100 रुपियाँ चाहिँ जम्मा गर्नुभएको छ। यसरी मैले यो कुरा किन जोड्न खोजेको भने तत्कालको अवस्था हामी के गर्ने, कसो गर्ने, कसरी जाने भन्ने एक प्रकारको हामीसँग योजना नै थिएन। हामी कसरी सम्भव हुन्छ त यो बस्तीलाई कसरी खुसी दिलाउन सकिन्छ त भन्ने हिसाबमा चाहिँ हामी अत्यन्त चाहिँ चिन्तित अवस्थामा चाहिँ थियौँ। जुन खालका चाहिँ चारैतिरबाट सहयोगीहरूको चाहिँ हात चाहिँ फैलियो। मलाई अहिले आएर चाहिँ गर्व के लागेको छ भने पछाडि हाम्रा डाम्री प्युठानका चाहिँ त्यो जुन टिम जनसेवा र चाहिँ तपाईँको देउरालीको टिम यहाँ आउने बेलामा मलाई सबभन्दा अत्यन्त चाहिँ तपाईँको चाहिँ खुसीको चाहिँ महसुस भएको छ।
ल लगेर जाऊ, लगेर जाऊ। कहाँ छौ तिमी?
किनकि हिजोको दिनसम्म हाम्रो ओडाको अथवा हाम्रो जिल्लाका टिम त चाहिँ तपाईँको आउनुभएको थियो भने यो चाहिँ तपाईँको चाहिँ अन्तर जिल्लाबाट हुन त चाहिँ तपाईँको के डाम्री के पाङ हामी लगभग लगभग एउटै चाहिँ तपाईँको चाहिँ यस्तो हामीले सिर्फ चाहिँ छुट्याएको छ भने एउटा जिल्लाको चाहिँ नामले मात्रै चाहिँ हामीले छुट्याएको छ।
ए ल ठिक छ, लग बाबु, ल त्यहाँ तिम्रो भाउजू छ।
सिर्फ छुट्याएको छ भने एउटा देउराली ढोरीको आसपासको यो ढोरीले मात्रै चाहिँ छुट्याएको छ। हाम्रो रहन सहन बोलीचाली हाम्रो वेशभूषा सबै चाहिँ एकै प्रकारको छ। त्यस कारणले गर्दा हाम्रो पाङको रिरिपको एउटा मन जल्ने बेलामा चाहिँ नि एउटा डाम्रीको मन पनि चाहिँ जल्यो। त्यस कारणले गर्दा तपाईँहरूको मनले सञ्चरण दिइसकेपछि केही न केही गर्नुपर्छ, केही न केही राहत सामग्री उपलब्ध गराउनुपर्छ भनेर तपाईँहरूले यो स्थानसम्म चाहिँ आइपुग्नु भयो। कुनै बेलामा त्यो क्षेत्रमा पनि यस्तै खालको अप्रिय घटना त कुनै पनि क्षेत्रमा नघटोस् भन्ने हाम्रो कामना हो। तथापि पनि दैवी विपत्ति कुनै न कुनै बेला चाहिँ घटिहाल्छ। त्यस्तो अवस्थामा चाहिँ नि हामीले चाहिँ तपाईँको चाहिँ डाम्रीमा केही पऱ्यो भने पाङको चाहिँ मन चाहिँ जाग्नुपर्छ, पाङमा केही पऱ्यो भने डाम्रीको मन जाग्नुपर्छ भन्ने एउटा गट्टिलो चाहिँ उदाहरण दिनुभएको छ। एकता सहकार्य हामीले वल्लो गाउँ पल्लो गाउँको बिचमा यसरी नै सहकार्य गरेर गयो भने मलाई जहाँसम्म लाग्छ भावी पुस्ताहरूले पनि एउटा राम्रो खालको चाहिँ सन्देश जान्छ। हिजोको दिनमा हाम्रो पुर्खाहरू कसरी कम्पिटिसन गरिराखेका थिए भने कहाँको चाहिँ नि मेलामा भेट्यो भने अनि डाम्रीको चाहिँ नि मान्छेले पाङको मान्छेले कुट्यो भने बहादुरी चाहिँ तपाईँको चाहिँ कमाउने त्यो खालको जमाना पनि थियो। अनि कुनै मेलामा फेरि डाम्रीका मान्छेले पाङका मान्छेले कुट्यो भने चाहिँ नि त्यो बहादुरी कमाउने, त्यो गाउँको इज्जत बढ्ने, एउटा मान सम्मान चाहिँ बढ्ने खालको एउटा संस्कृति र परम्परा थियो भने अब त्यो परम्परा ठ्याक्कै चाहिँ चेन्ज भएको छ। कहाँनिर चाहिँ तपाईँको चाहिँ कसलाई दुःख पर्यो, त्यो दुःख परेको ठाउँमा फेरि को गाउँ अगाडि सरेर चाहिँ सहयोग गरेको छ, त्यो जसले चाहिँ सहयोग गर्यो त्यसको चाहिँ त्यो गाउँको नाम चल्ने अथवा त्यो क्लबको नाम चल्ने, त्यो समूहको नाम चल्ने चाहिँ जमाना चाहिँ आएको छ। त्यो कुरा राम्रोसँग उहाँहरूले बुझेर त्यत्रो नौडाना काटेर चाहिँ यहाँ उपस्थित हुनुभएको छ। यो रिरिपको बस्तीले चाहिँ भएको होइन, यो दुःख मलाई चाहिँ परेको भन्ने त्यो खालको चाहिँ मैले महसुस गरेको छु, त्यो खालको अपनत्व लिएको छु। त्यस कारणले गर्दा मैले पनि यसको खालको कुनै समयमा उचित समयमा ऋण तिर्नुपर्ने हुन्छ, चुक्ता गर्नुपर्ने हुन्छ अथवा सहयोग गर्नुपर्ने हुन्छ। त्यो कुरामा पनि तपाईँहरू कुनै हिचकिचाहट त्यो कुरा चाहिँ राखिदिनु होला अथवा चाहिँ तपाईँहरूले चाहिँ नि मलाई चाहिँ सहभागी गराउनु भयो भने मेरो अगाडि मामाजीले चाहिँ भने जस्तो चाहिँ सक्दो नसक्दो सामूहिक रूपबाट गर्ने एक प्रकारको हुनसक्छ, व्यक्तिगत रूपमा गर्ने एक प्रकारको हुनसक्छ। त्यो खालको सहयोग गर्ने तपाईँहरूप्रति पनि एउटा वचनबद्धता, एउटा प्रतिबद्धता जाहेर गर्दै र एउटा मेरो मावली देश भएको नाताले गर्दाखेरि मेरो चाहिँ तपाईँको चाहिँ नि हाम्रो अलिकति समाज भनेको पितृसत्तात्मक सोच बोकेको चाहिँ समाज भएको कारणले गर्दा म आज पाङमा छु। यदि मातृसत्तात्मक सोच भएको भए मेरो आज चाहिँ बास स्थान भनेको डाम्रीमा हुन्थ्यो। त्यो रूपमा चाहिँ तपाईँको चाहिँ मैले चाहिँ लिएको छु।